दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2083 साल वैशाख महिनाको 12 गते शनिबार, यसबेसम्म 2026 अप्रिल 25 तारिक। यसैगरी आज वैशाख शुक्ल नवमी तिथि सँगै सीता जयन्ती व्रत, विश्व औलो दिवस पनि रहेको छ। सदा झैँ आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, बालेन सरकारका एकपछि अर्का निर्णयले यति बेला राजनीति निकै गरमाएको छ। सुकुम्बासी बस्तीलाई हटाउने निर्णय भएपछि यति बेला चौतर्फी आलोचना भएको छ भने रवि लामिछाने सुकुम्बासीको निशानामा परेका छन्। सुकुम्बासीलाई बालेन शाहले दिएको जवाब के हो त, यसबारेमा जानकारी दिनेछौँ। विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, नेकपा एमाले र नेपाली काङ्ग्रेस पार्टीभित्र पाकेको खिचडी, यसबारेमा जानकारी दिनेछौँ। भ्रष्टाचारीहरूलाई पक्राउ गर्नमा सरकार सुस्तायो। विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, इरान इजरायल र अमेरिकाको द्वन्द्वले नेपालीलाई परेको असर लगायत आज दिनभरि कहाँ के हुँदैछ त, सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सुकुम्बासी हटाउने बालेन सरकारको निर्णयप्रति तपाईँको सुझाव सल्लाह के रहेको छ त, कृपया खुलस्त रूपमा आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ प्रश्नको घेरामा परेका रवि लामिछानेको प्रसङ्गबाट। सरकारले आज शनिबारबाट देशभरका सुकुम्बासी बस्ती खाली गराउने तयारी गरेपछि रासोपाका सभापति रवि लामिछाने यति बेला प्रश्नको घेरामा परेका छन्। चुनावी अभियानको क्रममा उनले गरेको भाषण यति बेला सामाजिक सञ्जालमा भाइरल बनाइएको छ। रविले चितवनमा भाषण गर्दै सुकुम्बासीहरूलाई उचित व्यवस्थापन बिना लखेट्न नपाइने बताएका थिए। यदि सुकुम्बासी बस्तीमा जबरजस्ती डोजर चलाए आफूले छाती थाप्ने उनको उद्घोष रहेको थियो। तर अहिले सरकारले उचित व्यवस्थापन बिनै डोजर चलाउने तयारी गरेको भन्दै रविमाथि प्रश्न उब्जेको हो। बालेन शाहले सभापति रवि लामिछानेसँग कुनै पनि परामर्श नगरी एकल निर्णय लिएको हुन सक्ने धेरैले आशंका गरिरहेका छन्। रासोपाको उच्च स्रोतले भने बालेन र रवि लामिछानेको परामर्शमै योजना बनेको बताइएको छ। नदी किनारका अवैध बस्तीहरू खाली गराउने विषयमा रविको असहमति नरहेको स्रोतको दाबी रहेको छ। 3 दिन अघि सञ्चारकर्मीहरूले रविलाई उनको पुरानै भाषण सम्झाएका थिए। तपाईँले डोजर चलाएमा छाती थाप्न तयार छु भन्नुभएको थियो। अहिले सुकुम्बासीका घरमा डोजर लगाइएका भिडियोहरू भाइरल भएका छन् नि भन्ने प्रश्न गरिएको थियो। जवाफमा रविले केन्द्रीय सरकारले यस्तो कार्य नगरेको प्रतिक्रिया दिए। स्थानीय तहहरूले गरेको हुन सक्ने भन्दै उनले त्यसको जिम्मेवारी नलिने संकेत गरे। उनको यो प्रतिक्रिया देशभरका सुकुम्बासी बस्ती खाली गर्ने बालेन शाहको निर्देशन आउनु अगाडिको कुरो रहेको छ। त्यसो त अहिले पनि सरकारले यस विषयमा औपचारिक निर्णय गरेको छैन। सभापति लामिछानेले सुकुम्बासी बस्ती खाली गराउँदा मानवीयताको पक्षलाई ध्यान दिनुपर्ने आफ्नो सरोकार रहेको बताएका छन्। वास्तविक सुकुम्बासीहरूको बिचल्ली नहोस् र महिला बच्चाहरूको बिजोक नहोस् भन्नेमा उनले बालेनलाई समेत सजग गराएको स्रोतको दाबी रहेको छ। सत्तारूढ दल रासोपाले भने सुकुम्बासी बस्ती खाली गराउने तयारीबारे कुनै पनि औपचारिक प्रतिक्रिया दिएको छैन। पार्टीका धेरैजसो नेताहरूले यसबारे मिडियाबाट नै थाहा भइरहेको बताउँदै आएका छन्। यसैगरी देशको नेतृत्वमा रहेका बालेन्द्र शाह बालेनले अतिक्रमणकारी र सुकुम्बासी छुट्याउने बताएका छन्। थापाथलीको सुकुम्बासी बस्ती खाली गर्ने विषयमा चौतर्फी चासो र प्रश्न उठेपछि सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरेका शाहले अतिक्रमणकारी र वास्तविक सुकुम्बासी छुट्याइने बताएका हुन्। काठमाडौँका खोला किनार बाहेक अरू हजारौं परिवार रहेका छन् जो वास्तवमै पीडित रहेका छन् अनि देशभर लाखौं सुकुम्बासी रहेका छन्। त्यहाँको र यहाँको समस्या बिल्कुलै फरक हो, उनले लेखेका छन्। हामी सरकारमा छौँ, अतिक्रमणकारी र सुकुम्बासी छुट्याउने नै छौँ। देशभरका वास्तविक सुकुम्बासीको लागि प्रक्रिया पुर्याएर यथाशक्य चाँडो जग्गा वितरण गर्नेछौँ। वर्षौं पुरानो यो समस्याको स्थायी समाधान यो सरकारले गर्नेछ। वर्षायाममा सुकुम्बासी बस्तीमा बाढी पसेको फोटो सेयर गरेका शाहले उक्त समयमा समाधानको लागि आफूले बारम्बार लेख्दै र बोल्दै आएको पनि उल्लेख गरेका छन्। शाहले अब अब सरकारले नदी किनारका सुकुम्बासीहरूको जीवनसँग खेलवाड गर्दै त्यही हालतमा छोडेर अधिकार र भोटको राजनीति नगर्ने, बरु उनीहरूलाई उचित ठाउँमा व्यवस्थापन गर्ने बताएका छन्। त्यस्तै नदी र खोला किनारमा रहेका यस्ता बस्तीहरूको कारण ढल निकास प्रणाली निर्माणमा अवरोध पुग्दा उपत्यका नै फोहोर र नदी खोलाहरू दुर्गन्धित भइरहेको पनि शाहले उल्लेख गरेका छन्। यो स्थानान्तरणले काठमाडौँको ढल निकास प्रणालीलाई सहज बनाउने भन्दै यी विविध कारणले नै थापाथली, गैरीगाउँ र मनोहरा लगायत काठमाडौँका खोला किनारमा जोखिमपूर्ण अवस्थामा रहेकाहरूलाई बल प्रयोग नगरी मानवीयतालाई ख्याल गर्दै सुरक्षित रूपमा स्थानान्तरण गर्न लागि शाहले बताएका छन्। त्यस्तै उनले आफू उम्मेद्वार रहेको झापामा गरेको बाचा र पार्टीको बाचा पत्रमा लेखिएको प्रतिबद्धता अनि देशको नेतृत्वकर्ताको रूपमा छानिएका सरकारका 100वटा गर्नै पर्ने काम र सरकारी जग्गा अतिक्रमण तथा कब्जा रोक्ने बुँदा 92 नबिर्सिएको भन्दै ती बाचाहरू पूरा गर्न आफूहरू आन्तरिक तयारीमा रहेको पनि बालेन शाहको भनाइ रहेको छ। यसैगरी सरकारले 2 दिनमा अवैध घर टहराहरू खाली गर्न निर्देशन दिएपछि सुकुम्बासीहरू आफ्नो कुम्लो झोला कस्न थालेका छन्। डोजर लाग्ने भएले गर्दा उनीहरू आफूहरूसँग भएका सामान जोगाउने ध्यानमा लागेका हुन्। थापाथली स्थित सुकुम्बासी बस्तीमा यतिबेला सामानहरू टिपन टापन गर्न भ्याइ नभ्याइ रहेको छ। घरभित्रका सामान बाहिर असरल्ल थुपारिएका छन्। केही गाडीले सामान ओसारिरहेका छन्। अधिकांश सुकुम्बासीहरूले बालेन सरकारप्रति गुनासो गरेका छन्। यो सरकारले दिगो व्यवस्थापन गर्ने आशामा चुनावमा भोट दिएको तर अहिले धोका दिएको सुकुम्बासीको आरोप रहेको छ। सरकारले राख्ने भनेको ठाउँमा बस्न सुकुम्बासीहरू अनिच्छुक देखिएका छन्। उक्त ठाउँ बस्न योग्य नभएको भन्दै उनीहरूले आफैले बसोबासको प्रबन्ध मिलाइरहेका छन्। कतिपयले काठमाडौँका विभिन्न स्थानमा कोठा खोजिरहेको बताइएको छ। एक सुकुम्बासी युवतीले भनिन्, सरकारले बनाएको अपार्टमेन्टमा परिवार सहित बस्न सकिँदैन, जसोतसो कोठा लिएर बस्ने योजना रहेको छ। सरकारले शुक्रबार सूचना जारी गरी साँझ 7 बजेभित्र घर टहरा खाली गरिसक्न निर्देशन दिएको थियो। अधिकांश सुकुम्बासीहरूको अनुहारमा तनाव र त्रास कोरिएको छ। उनीहरू भविष्यको चिन्तामा देखिएका छन्। सरकारले दिगो व्यवस्थापन गर्नेमा उनीहरूलाई विश्वास छैन, त्यसैले आन्दोलन र सङ्घर्षको विकल्प नभएको सुकुम्बासीहरूको भनाइरहेको छ। अहिलेलाई प्रतिवाद नगर्ने तर अधिकारको लागि सङ्घर्ष जारी राख्ने उनीहरूको भनाइ रहेको छ। सँगसँगै काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्तीका पीडितले आफूहरूलाई अमानवीय व्यवहार नगर्न सरकारको ध्यानाकर्षण गराएका छन्। सरकारले बस्ती खाली गराउन शुक्रबार एक दिनको मात्रै समय दिएपछि उनीहरूले सञ्चारकर्मीहरूसँग यस्तो बिलौना गरेका हुन्। सरकारले सोचेर गरेको हो भने पहिले व्यवस्थापन गरेर हामीलाई यहाँबाट हटाएको भए हुन्थ्यो। कुकुर र चराचुरुङ्गीले त बच्चाको व्यवस्था गर्छ, बासको व्यवस्था गर्छ, हामी त मान्छे हौँ। एक महिला रुँदै गुनासो गरिन्, हामी सकेर भएर पुगेर यो गनाउने ठाउँमा बसेका होइनौँ। बालेन धनीको मात्रै हो कि गरिबको पनि हो? अर्की एक महिलाले आफू छटपटीमा रहेको भन्दै डोजर लगाएर मारिदिन आग्रह गरिन्। हामीलाई वैकल्पिक व्यवस्था नभएपछि यहाँ बस्नु बाध्यता हो। यस्तो पीडा दिनुभन्दा हामीलाई सरकारले डोजर लगाएर मारिदियोस्। अर्की एक सरिता राई नाम गरेकी महिलाले लामो समयदेखि बसे पनि सरकारले उचित व्यवस्था नगरेको दुखेसो गरिन्। 58 साल यता बसेको क्षेत्रमा सरकारले विकल्प बिना हटाउँदा आफूहरू पीडामा रहेको उनको भनाइ रहेको छ। सरकारले शनिबार र आइतबार थापाथली, सिनामङ्गल, शङ्खमूल, टेकु सहितका सुकुम्बासी बस्ती खाली गर्न निर्देशन दिएको थियो। सरकारले तत्काल होल्डिङ सेन्टरमा राखेर आश्रय दिने र त्यही वास्तविक सुकुम्बासीको पहिचान गरेपछि नागार्जुनको अपार्टमेन्टमा सार्ने तयारी गरेको छ। यसअघि 2069 सालमा नागार्जुनमा 224 फ्ल्याटको अपार्टमेन्ट सुकुम्बासीलाई राख्नैको लागि बनाइएको थियो। तर यसअघिका सरकारले न त्यहाँ सुकुम्बासीलाई लान सके न सुकुम्बासी जान नै मन गरेका हुन्।
सँगसँगै सरकारले सुकुम्बासीहरूलाई दिगो व्यवस्थापनको तयारी गरेको छ। शुक्रबार जिल्ला प्रशासन कार्यालयले 6 बुँदे सूचना जारी गर्दै 15 दिनभित्र उचित व्यवस्थापन गर्ने तयारी रहेको जनाएको छ। सरकारले शुक्रबार साँझ 7 बजेसम्म अवैध घर टहरा खाली गरिसक्न निर्देशन दिएको थियो। सूचना अनुसार आज 6 बजेबाट घर टहराहरू भत्काउने र अतिक्रमित जग्गा पूर्ण रूपमा खाली गर्न थालिनेछ। आगामी 10 देखि 15 दिनभित्र यकिन भएका वास्तविक भूमिहीनलाई बसोबासको उचित प्रबन्ध गर्ने तयारी भइरहेको छ। यस कार्यको लागि तपाईहरूले सहयोग गर्नुहोला, सूचनामा भनिएको छ। कसैले यस सूचनालाई अटेर गरी बसेको खण्डमा स्थानीय प्रशासन, प्रहरी र काठमाडौँ महानगरपालिका समेतको संयुक्त कारबाही गर्दा भत्काइने संरचना र क्षति हुने व्यक्तिगत सम्पत्तिको जिम्मेवार तपाईँ स्वयं हुनुहुनेछ, जिल्ला प्रशासन कार्यालय काठमाडौँको भनाइ रहेको छ। सँगसँगै सुकुम्बासी बस्तीबाट सरकारले जबरजस्ती उठीबास गराउन लागेको भन्दै सर्वोच्च अदालतमा रिट पेश भएको छ। थापाथलीको सुकुम्बासी बस्तीका गोपाल रन पहेली सहितले शुक्रबार सर्वोच्चमा रिट पेश गरेका हुन्। जुनसुकै स्थानका सुकुम्बासी बस्तीबाट भूमिहीनलाई जबरजस्ती उठीबास लगाउन लागेको भन्दै निवेदकले उक्त कार्यमा रोक लगाउन माग गरेका छन्। निवेदन शुक्रबारै गरिदिन माग गरेका थिए। काठमाडौँ उपत्यका तथा देशैभरिका नदी किनार वा जुनसुकै स्थानका सुकुम्बासी बस्तीका भूमिहीन परिवारको पहिचान, प्रमाणीकरण र वैकल्पिक व्यवस्था नगरी कुनै पनि परिवारलाई उठाउने, हटाउने, विस्थापित गर्ने वा कुनै पनि किसिमको जबरजस्ती कारबाही नगर्नु, नगराउनु, नेपाल प्रहरी लगायतका सुरक्षा निकायको प्रयोग गरी सुकुम्बासी बस्तीमा उठीबासको लागि गैर कानुनी बल प्रयोग नगर्नु, नगराउनु भन्ने अन्तरिम आदेश जारी गरी पाऊँ निवेदनमा माग गरिएको छ। सर्वोच्चले अहिलेसम्म निवेदन दर्ता नगरेकोले सोमबार पहिलो सुनवाईको सम्भावना कम रहेको छ। यता नेपाल प्रहरीले नक्कली सुकुम्बासीबारे जानकारी दिन अनुरोध गरेको छ। प्रहरीले सूचना निकालेर नक्कली सुकुम्बासीको कारण आफ्नो हक अधिकार नपाएको भन्दै एकजुट हुन वास्तविक सुकुम्बासीलाई अनुरोध गरेको छ। सरकारले सुकुम्बासी व्यवस्थापन प्रक्रिया उज्जवल भविष्य, सुरक्षित बसोबास र सम्मानजनक जीवनयापन सुनिश्चित गर्नको लागि सञ्चालन गरिएको दावी गरेको छ। तर केही स्वार्थी तथा टाठाबाठा व्यक्तिले वास्तविक सुकुम्बासीको नाम र हक अधिकारको दुरुपयोग गर्दै अनुचित लाभ लिने प्रयास गरिरहेको भन्दै यसमा सचेत हुन आग्रह गरेको छ। वास्तविक सुकुम्बासी भूमिहीन पहिचान गरी न्यायोचित आवास तथा अधिकार प्रदान गर्न अव्यवस्थित क्षेत्रमा नबस्न अनुरोध गरेको प्रहरीको भनाइ रहेको छ। नेकपा एमाले बालेन सरकारले सुकुम्बासी हटाउने तयारी गरेकोमा आपत्ति जनाएको छ। एमाले सुकुम्बासी बस्तीहरू हटाउँदा नेपालको संविधानद्वारा सुनिश्चित गरिएका मौलिक अधिकार एवं मानवताको आधारभूत मूल्यको सम्मान गर्न आग्रह गरेको छ। सामाजिक न्यायका सिद्धान्त तथा अन्तर्राष्ट्रिय मानव अधिकारका आधारभूत मान्यताहरूको पालना गरेर गरिब, विपन्न तथा सुकुम्बासी समुदायमाथि सम्मानजनक व्यवहार गर्न सो पार्टीले आग्रह गरेको हो। एमालेका केन्द्रीय प्रचार संयोजक मिनबहादुर शाहीद्वारा शुक्रबार जारी विज्ञप्तिमा सुकुम्बासी समस्या सामाजिक, आर्थिक, सांस्कृतिक र ऐतिहासिक पृष्ठभूमिसँग गाँसिएको जटिल विषय भएकाले यसलाई न्यायोचित र दीर्घकालीन समाधानको लागि विगतमा राष्ट्रिय भूमि आयोगको गठन, सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत सङ्कलन, नाप जाँच र जग्गा वितरण प्रक्रिया अगाडि बढाइएको स्मरण गराइएको छ। जबरजस्ती विस्थापन अन्तिम विकल्प हुन सक्दैन। प्रभावित व्यक्ति र परिवारसँग पूर्व परामर्श, वैकल्पिक आवासको सुनिश्चितता, क्षतिपूर्ति, पुनर्वास तथा पुनर्स्थापना, बालबालिका, महिला, ज्येष्ठ नागरिक र अपाङ्गता भएका संवेदनशील समुदायको विशेष संरक्षण गर्नु सरकारको प्रमुख दायित्वभित्र पर्दछ, एमाले विज्ञप्तिद्वारा जनाएको छ।
यही विषयमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले वार्ता र संवाद मार्फत सुकुम्बासी समस्या समाधान गर्न सरकारको ध्यान आकर्षण गराएको छ। बल प्रयोग गर्ने र मुठभेड निम्ताउने काम नगर्न कांग्रेसले सरकारलाई सचेत गराएको हो। पार्टी केन्द्रीय कार्यालय सानेपामा शुक्रबार बसेको बैठकले वार्ता र संवादको माध्यमबाट सुकुम्बासी समस्या समाधान गर्न आग्रह गर्ने निर्णय गरेको हो। कांग्रेसले जमिन र आवास नहुने सुकुम्बासीहरूको व्यवस्थापनको दायित्व सरकारले लिनुपर्ने बताएको छ। सरकारले आज शनिबार बिहानसम्म सुकुम्बासी बस्ती खाली गर्न माइकिङ गरेको थियो। सरकारको सूचनापछि कतिपय सुकुम्बासी थापाथलीबाट बसाइँ सरेका छन् भने कतिपय त्रासमा यताउता भौतारिएका छन्। यता राष्ट्रिय मानव अधिकार आयोगले अतिक्रमित जग्गा खाली गराउँदा अत्याधिक बल प्रयोग नगर्न सरकारलाई निर्देशन दिएको छ। शुक्रबार आयोगका सहायक प्रवक्ता श्यामबाबु काफ्लेले प्रेस विज्ञप्ति जारी गरी सुकुम्बासी बस्ती खाली गराउने सरकारको तयारीप्रति ध्यानाकर्षण भएको जनाएको छ। आयोगले भनेको छ, नेपाल सरकारबाट 2083 वैशाख 12 गतेबाट काठमाडौँ जिल्लाको बागमती किनार लगायत विभिन्न स्थानमा बसोबास गरेका सुकुम्बासीहरूको घर टहरा हटाउने भनिएको विषयमा आयोगको ध्यान आकर्षण भएको छ। यसअघि गरेका सिफारिसका विषयमा सरकारलाई पत्रचार गरेको छ। सरकारलाई पठाएको पत्रमा आयोगले वास्तविक सुकुम्बासीको पहिचान गरेर वैकल्पिक व्यवस्था गर्न भनेको छ। आयोगले 2069 सालमै गरेको सिफारिस स्मरण गराएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारले देशका विभिन्न स्थानमा सुकुम्बासी बस्ती हटाउने कार्य गरिरहेको भन्दै आपत्ति जनाएका छन्। उनले जारी गरेको विज्ञप्तिमा यस्तो कार्य नेपालको संविधानको धारा 37 को उपधारा 1 विपरीत भएको उल्लेख गर्दै खेद प्रकट गरेका हुन्। अध्यक्ष साम्पाङले वासस्थान भत्काउने कार्य तत्काल रोक्न र प्रभावितलाई उचित क्षतिपूर्ति तथा पुनर्वासको व्यवस्था गरेर मात्रै अघि बढ्न सरकारलाई सुझाव दिएका हुन्। विज्ञप्तिमा जनताको घर भत्काउने, जबरजस्ती बेघर बनाउने, दुर्व्यवहार गर्ने तथा सुरक्षाकर्मी मार्फत डर त्रास सिर्जना गर्ने कार्य नेपालको संविधानको धारा 16 को उपधारा 1 विपरीत रहेको दावी गरिएको छ। उनले यस्ता गतिविधिले सरकारको निरङ्कुश चरित्र उजागर गरेको र लोकतन्त्रको मूल्य मान्यतामा आघात पुगेको बताए। अध्यक्ष साम्पाङले दशकौंदेखि बसोबास गर्दै आएका बस्तीमा राज्यले समयमा नै व्यवस्थापन नगरेकाले समस्या बढेको उल्लेख गरेका छन्। यस्ता बस्तीहरू तत्कालीन स्थानीय निकाय र राज्य संयन्त्रको जानकारी तथा सहमतिमा नै विस्तार भएको हुन सक्ने उनको तर्क रहेको छ। उनले सार्वजनिक जग्गा खाली गराउनु अघि प्रभावित नागरिकहरूलाई उचित क्षतिपूर्ति र व्यवस्थित पुनर्वासको सुनिश्चितता गर्नुपर्नेमा जोड दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह र पत्नी कोमल शाह राजतन्त्र अन्त्य भई लोकतन्त्र स्थापनाकै दिन पारेर 11 वैशाखमा पोखरा भ्रमणमा पुगेका छन्। शाह दम्पतिलाई शुक्रबार पोखरा 14 चाउथे स्थित पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरिएको छ। पोखरा विमानस्थलमा बाजा गाजा फुलसहित पुगेका शुभचिन्तकले उनीहरूलाई स्वागत गरेका हुन्। सो अवसरमा पूर्व राजा ज्ञानेन्द्रले केहीसँग सामान्य भलाकुसारी समेत गरे। पूर्व राजाको स्वागत तथा भ्रमण व्यवस्थापन समितिका एक सदस्य राप्रपा केन्द्रीय सदस्य अरुण गिरीका अनुसार पूर्व राजा दम्पति पोखरामा कम्तीमा 3 सातासम्म रहने भएका छन्। उनीहरू पोखराको प्रमुख पर्यटकीय स्थल लेक साइड स्थित होटेल सोल्टीमा रहनेछन्। पोखरा बसाइको क्रममा विभिन्न कार्यक्रममा सहभागी हुनुको साथै आफ्ना शुभेच्छुकसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। व्यक्तिगत भ्रमण भनिए पनि पछिल्लो समय पूर्व राजाको जिल्ला भ्रमण र त्यहाँ हुने नागरिक अभिनन्दनलाई अर्थपूर्ण रूपमा हेर्ने गरिएको छ। पूर्व राजा शाहको पोखरा बसाइको क्रममा हुने अन्य कार्यक्रमबारे भने सचिवालयले केही खुलाएको छैन। गत वर्ष पनि पूर्व राजा दम्पति पोखरामा बसेर विभिन्न व्यक्तिसँग भेटघाट र त्यहाँका प्रसिद्ध मन्दिरको पूजाआजा गरेका थिए। पोखरा बसाइ सकेर काठमाडौँ फर्किँदा राजावादीहरूले स्वागत सहित ठुलै शक्ति प्रदर्शन गरेका थिए। नेपालमा 20 वर्ष अघि 11 वैशाखकै दिन राजतन्त्र अन्त्य भई लोकतन्त्र स्थापना भएको थियो।
सिन्धुली स्थित इलाका प्रहरी कार्यालय खुरकोटको हिरासतभित्र युवकको मृत्यु भएको घटनाको निष्पक्ष छानबिनको माग गर्दै पीडितका आफन्तसहित सांसदहरू जिल्ला प्रशासन कार्यालयको मूल गेटमै धरनामा बसेका छन्। सुनकोशी गाउँपालिका 3 जुम्ली डाँडाका 23 वर्षीय श्रीकृष्ण विकको मृत्यु प्रकरणलाई लिएर सांसद, दलित अधिकार कर्मी, मृतकका आफन्त र स्थानीयवासीहरू बिहिबार राति 8 बजेबाट अनिश्चितकालीन धरनामा बसेका हुन्। विकको हिरासत कक्षभित्रै भएको मृत्युको विषयमा स्थानीय प्रशासन र प्रहरीबाट निष्पक्ष छानबिन हुने कुरामा शङ्का रहेको भन्दै पीडितहरू 6 दिनदेखि जिल्ला सदरमुकाम माडीमा आन्दोलित रहेका थिए। सोही घटनामाथि निष्पक्ष छानबिनको लागि संसदीय छानबिन समिति गठन गर्नुपर्ने मागसहित 6 जना प्रतिनिधि सभा सदस्यहरू समेत धरनामा बसेका हुन्। बिहिबारको घटनाको बारेमा सत्य तथ्य बुझ्न काठमाडौँबाट सिन्धुली माडी आइपुगेका सांसदहरू खगेन्द्र सुनार, रिमा विश्वकर्मा, सुषमा स्वर्णकार, गणेश विक, खिमा विश्वकर्मा, आशिष गजुरेल, दलित अधिकार कर्मी बाबुराम विक, प्रदीप परियार लगायत पीडित परिवार र आफन्त रातभर जिल्ला प्रशासन कार्यालयको मूल गेटमा धरनामा बसेका हुन्। शुक्रबार बिहानबाट सिन्धुली क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्य धनेन्द्र कार्की समेत उक्त आन्दोलनमा ऐक्यबद्धता जनाउन आइपुगेका छन्। श्रीकृष्ण विकलाई वैशाख 3 गते काठमाडौँको 7 दोबाटोबाट बलात्कार अभियोगमा पक्राउ गरी इलाका प्रहरी कार्यालय खुरकोटमा राखिएको थियो। अनुसन्धानकै क्रममा विकले वैशाख 7 गते साँझ करिब 5 बजे शौचालयको झ्यालको डन्डीमा सर्टको पासो लगाएर आत्महत्या गरेको प्रहरीले दावी गरेको छ। यसैगरी सिन्धुली हिरासतमा आत्महत्या प्रकरणको अनुसन्धान गर्न प्रहरीले छानबिन समिति गठन गरेको छ। नेपाल प्रहरी प्रधान कार्यालयले सिन्धुलीको सुनकोशी गाउँपालिका 3 झल्ली डाँडामा बस्ने दलबहादुर विकका छोरा 22 वर्षीय श्रीकृष्ण विकको हिरासतमा मृत्यु भएको घटनाबारे छानबिन गर्न समिति गठन गरेको हो। जबरजस्तीकरणी मुद्दाको अनुसन्धानको क्रममा जिल्ला अदालत सिन्धुलीबाट 7 दिनको म्याद थप भई इलाका प्रहरी कार्यालय खुरकोट सिन्धुलीको न्यायिक हिरासत कक्षमा राखिएका विक वैशाख 7 गते बिहान हिरासत कक्षको शौचालयमा आफैले लगाएको कालो रङको सर्टको पातो घाँटीमा लगाई झुन्डिएको अवस्थामा मृत फेला परेको बताइएको छ। उपचारको क्रममा उनको मृत्यु भएपछि घटनाको तथ्यगत तथा वस्तुनिष्ठ छानबिन गरी प्रतिवेदन पेश गर्न समिति गठन गरिएको प्रहरीले जनाएको छ। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जका एआइजी दिनेश कुमार आचार्यको नेतृत्वमा गठन गरिएको समितिमा नेपाल प्रहरी प्रधान कार्यालय युएन शाखाका डीआईजी रविन्द्रनाथ पौडेल, केन्द्रीय अनुसन्धान ब्युरोका इन्सपेक्टर इन्द्रजित सुनार, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रेम रेग्मी तथा राजेश्वर सापकोटा सदस्य रहेका छन्। प्रहरी प्रधान कार्यालयले 7 दिनभित्र प्रतिवेदन पेश गर्न समितिलाई निर्देशन दिएको छ। विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्ध त्रिचन्द्र क्याम्पसका विद्यार्थीले प्रदर्शन गरेका छन्। उनीहरूले क्याम्पस परिसरबाट विरोध प्रदर्शन गर्दै सरकारको यस्तो कदम पूर्णतया अनुचित र लोकतन्त्र विरोधी भएको बताएका छन्। विरोध प्रदर्शनमा सहभागी विद्यार्थीहरूले लोकतन्त्रमा विद्यार्थी संगठन र उनीहरूको स्वतन्त्रता खोस्ने काम किमार्थ स्वीकार्य नहुने बताए। उनीहरूले वर्तमान सरकारको यस्तो तयारीले विद्यार्थीको शैक्षिक र राजनैतिक अधिकारलाई कुण्ठित पार्ने बताउँदै तत्काल यस्तो तयारी रोक्न माग गरेका हुन्। क्याम्पस परिसरमा विद्यार्थी उपस्थित भएर बालेन सरकार विरुद्ध नाराबाजी गर्दै आएका छन्। नेपाली काङ्ग्रेस संसदीय दलको नेता चयन प्रक्रिया हाललाई स्थगित भएको छ। आज साँझसम्म सर्वसम्मत चयनको लागि हाललाई प्रक्रिया स्थगित गरिएको हो। सर्वसम्मत नभएको खण्डमा अर्को कार्यतालिका ल्याएर दलको नेता चयन गरिने पार्टीले जनाएको छ। शुक्रबार कार्य सम्पादन समितिको बैठकले उपसभापति विश्वप्रकाश शर्माको संयोजकत्वमा उपसभापति पुष्पा भूषाल, महामन्त्री प्रदीप पौडेल र गुरुराज घिमिरे र निर्वाचन समन्वयमा आइतबारसम्म संसदीय दलको नेता चयन गरिनेछ। पार्टीका प्रवक्ता देवराज चालिसेका अनुसार अहिले पनि विधान संशोधनमा छलफल भइरहेको छ। आइतबारसम्ममा काङ्ग्रेसले संसदीय दलको नेता पाउने भएको छ।
सरकारले आगामी 3 महिना कुनै पनि कर्मचारीलाई वैदेशिक भ्रमणमा मनोनयन नगर्न निर्देशन दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मन्त्रालय, आयोग र निकाय सबैलाई पत्रचार गर्दै उक्त व्यवस्था गर्न निर्देशन दिएको छ। सरकारको गत चैत 13 गतेको निर्णय अनुसार स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको उच्च प्राथमिकताको साथ कार्यान्वयन भइरहेको सन्दर्भमा निर्देशन दिएको हो। कर्मचारी वैदेशिक भ्रमणमा जाँदा उक्त 100 कार्यसूचीको कार्यान्वयनमा बाधा उत्पन्न हुन सक्ने भएकाले वैदेशिक भ्रमणमा कुनै पनि कर्मचारीलाई मनोनयन नगर्न अनुरोध रहेको छ, कार्यालयद्वारा जारी निर्देशनमा भनिएको छ। सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परेका उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छा पक्राउ परेको पहिलो रात निदाउन नसकेको गुनासो गरेका छन्। शुक्रबार त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा स्वास्थ्य परीक्षण गराइएको थियो। बिहिबार साँझ प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीद्वारा पक्राउ गरिएका गोल्छालाई लाजिमपाट स्थित सीआईबीकै हिरासतमा राखिएको थियो। स्वास्थ्यमा कुनै जटिलता रहेको बारे प्रहरीले सोद्धा उनले केही भनेनन्, तर रातभर सुतेनन्। प्रहरीले हिरासतमा राखिएका व्यक्तिको सामान्य स्वास्थ्य परीक्षण गर्ने गरेको छ। त्यसअनुसार शुक्रबारै उनलाई त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगियो। फेरि म्याद थपको तयारीको निम्ति सीआईबीकै हिरासतमा फर्काइएको थियो। शुक्रबार राति उनले सुत्न सकिन भनेपछि उनको सहजताको लागि एकजना इन्सपेक्टरलाई खटाइएको थियो। ती इन्सपेक्टरसँग पनि उनले खुलेर केही बोलेनन्। सीआईबीका प्रमुख एआईजी डाक्टर मनोज केसीले यदि गोल्छाको स्वास्थ्यमा कुनै समस्या छ भने वीर वा शिक्षण अस्पताल उपचारको लागि लैजान सकिने बताए, तर स्वयं गोल्छाले आफूलाई कुनै स्वास्थ्य सम्बन्धी अस्वस्थता नभएको तर्क दिएका हुन्। उनी विरुद्धको मुद्दाको अनुसन्धान र अन्य प्रक्रिया सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट नै अगाडि बढाइने भएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा संसदीय दलका नेता हर्कराज राई हर्क साम्पाङले सुधन किराँतीलाई पार्टीमा कुनै पद लिने विषयमा हालसम्म आधिकारिक निर्णय नभएको स्पष्ट पारेका छन्। सामाजिक सञ्जालमा प्रतिक्रिया दिएका साम्पाङले सुधन किराँतीसँग पदका विषयमा केही मौखिक छलफल मात्र भएको तर औपचारिक निर्णय नभएको बताएका हुन्। उनले यस विषयलाई लिएर फैलाइएका समाचार र हल्लाप्रति आपत्ति जनाउँदै अफवाह र मिडिया ट्रायल नगर्न अनुरोध गरेका छन्। साम्पाङले आफ्नो भनाइमा यस वा नोको अवस्था छैन भन्दै अहिले कुनै निष्कर्ष नपुगेको स्पष्ट पारेका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले केन्द्रीय सदस्य रञ्जन कार्कीलाई पदमुक्त गरेका छन्। अध्यक्ष लिङ्गदेनले शुक्रबार केन्द्रीय सदस्य कार्कीलाई पार्टीको सबै जिम्मेवारीबाट हटाएका हुन्। उनले हालसम्म पार्टीको जिम्मेवारीमा रहेर काम नगरेको प्रति धन्यवाद समेत दिएका छन्। नेपाली सेनाले हालै विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा सेना सम्बन्धी प्रसारित भइरहेका सूचना र अभिव्यक्तिप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले शुक्रबार जारी गरेको प्रेस नोटमा यस्तो कपोकल्पित सामग्रीहरूले आम नागरिकमा भ्रम सिर्जना गर्ने भएकाले भ्रामक सूचना प्रसारण नगर्न र नगराउन आग्रह गरिएको छ। सेनाले यस्ता उच्छृङ्खल तथा अराजक गतिविधिहरूको निरन्तर निगरानी भइरहेको उल्लेख गर्दै गलत सूचना फैलाउने व्यक्तिहरू प्रचलित कानुन अनुसार कारबाहीको दायरामा आउने चेतावनी दिएको छ। यसको साथै आम नागरिकलाई आग्रह गर्दै आधिकारिक जानकारीको लागि आधिकारिक विज्ञप्ति, सामाजिक सञ्जाल तथा वेबसाइट मार्फत आउने सूचना मात्र अनुसरण गर्न भनिएको छ। सरकारले इजरायलमा अध्ययनको लागि गएर ज्यान गुमाएका विपिन जोशीको परिवारलाई 10 लाख सहयोग दिने भएको छ। मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको शिक्षा मन्त्री तथा सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिए। अध्ययनको लागि इजरायल गएको अवस्थामा गाजाको घटनामा परी मृत्यु भएका विपिन जोशीको परिवारलाई 10 लाख आर्थिक सहयोग उपलब्ध गराउने निर्णय भएको हो।
परराष्ट्र मन्त्रालयले पश्चिम एसिया क्षेत्रमा बढ्दै गएको द्वन्द्वप्रति चिन्ता व्यक्त गर्दै त्यहाँ रहेका नेपाली नागरिकहरूको सुरक्षा र हितको लागि सरकार संवेदनशील रहेको जनाएको छ। मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले यस क्षेत्रमा विकसित भइरहेको पछिल्लो घटनाक्रमलाई नेपालले नजिकबाट नियालिरहेको र ठूलो संख्यामा रहेका नेपालीको सुरक्षाको लागि निरन्तर पहल भइरहेको बताइएको छ। इरानको राजधानी तेहरानमा रहेका 10 नेपाली मध्ये 2 जना तत्काल स्वदेश फर्कने तयारीमा रहेको र बाँकी 8 जनाले भने अहिले नै फर्कन अनिच्छा देखाएको मन्त्रालयले स्पष्ट पारेको छ। यसैगरी द्वन्द्व सुरु हुनु अघि नै इरानमा पक्राउ परेका नेपाली नागरिक अमृत झा संलग्न रहेको पानी जहाजको मुद्दामा स्थानीय अदालतबाट पहिलो चरणको फैसला भइसकेको छ। सोही प्रकरणमा पक्राउ परेका अन्य 4 जना रिहा भइसकेका छन् भने झा सहित बाँकीको रिहाई प्रक्रिया समेत अगाडि बढिसकेको प्रवक्ता छेत्रीले बताए। यद्यपि इरानको वर्तमान विषम परिस्थिति र त्यहाँको कानुनी प्रक्रियाको कारण यो विषय पूर्ण रूपमा टुङ्गिन केही समय लाग्न सक्ने देखिएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका विस्फोटक खेलाडी आदिम आलम बारामा भएको मोटरसाइकल दुर्घटनामा परी घाइते भएका छन्। बाराको बमनहर रोड अन्तर्गत थलै पुलमा शुक्रबार उनी सवार मोटरसाइकल अनियन्त्रित भई दुर्घटना भएको हो। दुर्घटना लगतै मध्य प्रदेशका पूर्व मुख्यमन्त्री सरोज कुमार यादव घटनास्थल पुगेर घाइते अन्सारीको उद्धारमा सहयोग गरेका थिए। अन्सारीलाई तत्कालै उद्धार गरी उपचारको लागि वीरगञ्ज स्थित न्युरो अस्पताल पुर्याइएको थियो। अस्पताल भर्ना गरिएका अन्सारीको स्वास्थ्य अवस्था अहिले सामान्य रहेको परिवारले जानकारी दिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।